This program is sponsored by Physio for Life. Thank you so much for choosing us.
रोधीको शब्द नै रो भनेको सुत्ने अथवा बुन्ने धिमध्ये घर, प्रष्टै छ, हाम्रो गुरुङ भाषाबाट आएको शब्द हो। त्यो गीतले त्यो समाजको पहिचान बोकेको हुन्छ, यसलाई भनिन्छ मौलिकपन। मौलिक भनेको चाहिँ हाम्रो आफ्नो ओन के अरे 34 सालमा मेरो टेस्ट एक्जाम बिग्रियो। टेस्ट एक्जाममा म फेल भएपछि मलाई कस्तो दिमागमा के हान्यो भने मलाई चाहिँ उहाँले हार्दिक श्रद्धाञ्जलीसहित उहाँहरूप्रति म धेरै आभारी छु। उहाँले यस्तो यो एउटा मैले त के म त एउटा कलाकार नाते मैले गीत कम्पोज गरेँ, तर यो गीत यस्तो अहिले चाहिँ हाम्रो गुरुङ समाजमा चाहिँ एउटा हजुर अमर यस्तो हुने, अब यो त पुस्ता पुस्ता रहने भन्ने गीत होइन, हामीसँग लेखेको केही पनि छैन। अब त्यसले गर्दाखेरि अब हामीले बाँचुन्जेल अब के को हाम्रो चाहिँ गुरुङको संस्कार संस्कृतिको बारेमा कमसेकम कलम चलाइराख्न पायो भने भावी पिँढीले चाहिँ त्यसले चाहिँ के आदर हुने थियो कि भन्ने मेरो चाहिँ अब त्यो काम बाँकी छ। अहिले मैले रोधी पहिला कस्को हो, रोधीको चाहिँ शब्दको अर्थ के लाग्छ र त्यो कुन जातिबाट आयो भने त्यसमा क्लियर हुनुपर्छ। नजान्नेले सिक्नु पऱ्यो जान्नेहरूसँग, र जान्नेले पनि सिकाउनु पऱ्यो। र हामीले चाहिँ संसारभरिका गुरुङहरूले एकता र एकरूपता हुनै पऱ्यो। अब अहिले हामी गुरुङहरूले जे गर्ने तोलले त भने जस्तो अहिले जे पनि गरिरहेको छैन हामी, यसो नगरौँ। पछिको छोरा पछि हुनुपर्छ भन्ने होइन नि, कलाकारको छोरा कलाकारै हुनुपर्छ भन्ने होइन। पछि त्यो बहिनीबाट जम्मै ज्ञान उसले लिएपछि त्यो अहिले पछिहरूले चाहिँ घले किन ल्याउँछ त्यहाँनिर यो कथा कमसेकम यहाँ चाहिँ रोधीको बारेमा यहाँ हाम्रो त्यो लेखेपछि मान्छेले त्यहाँबाट कति कुरो पाउँछ नि। अब पछिको पेमा एउटा चाहिँ आपा कोरलाको चाहिँ एउटा डाँडी छ, कथा छ त्यहाँ, त्यो कथामै रोधीको व्याख्या भएको पाइन्छ हामी भने बाबा आमा म्हिथे नै सेमिदु ngदुखीला ताक्रेखे थेमिदु नासटहरू म्हिमैदे चु ता था आरे तिन हाँगा जुगरी खेबा भन्दा थाहाले त अहिलेको जमाना पढाइभन्दा ठुलो केही छैन। अहिले अब यसो म दिन गन्दै जाँदा जाँदै झन्डै अब जे होस् अब एक किसिमले यो त मेरो नाफाको जिन्दगी है, चलाउनु पऱ्यो, वंश चलाउनु पऱ्यो भनेपछि त्यो रित त्यो बेला हाम्रो गुरुङहरूले हामीलाई चाहिँ यसरी बनाएको हो। मौलिकता भनेको जस्तो कुनै चिजको चाहिँ पहिचान हुनुपर्छ कि मौलिकता त्यो हो। यदि हामीले अन्तर्जातीय विवाह यस्तो गर्दै गयो भने जातीय पहिचान मेटिन्छ। हाम्रो कुलले कति चोखो बनाउनुपर्छ, त्यो कुलमा अरू मान्छे हाम्रो इभन विवाह गएर पराई घर गएको छोरीले त्यो कुलको चाहिँ अब हाम्रो जाँडको घ्याम्पोमा हात हाल्नुहुन्न भने विदेश गयो भने होमसिक हुन्छ, मलाई म बस्न सक्दिनँ विदेशमा। र दुई नम्बरमा चाहिँ मेन कुरो भनेको आफ्नो देशको कला संस्कृति उसको मायाले हो। मलाई सुरुमा मलाई चाहिँ चिनाउनु त मलाई बाँसुरी हो कि। नाइट क्लब भनेको चाहिँ विकसित कन्ट्रीमा विकसित देशहरूमा चाहिँ रिल्याक्स गर्ने बेलुका गएर त्यहाँ चाहिँ जाँड खाने दुनियाँ गर्ने त्यहाँ चाहिँ के के हुन्छ त्यो अर्कै त्यो व्यापार हो त्यो ठाउँ। तर गुरुङ जातिको रोधी गरेर व्यापारलाई खोलिएको हो।
रमाइलो गर्ने, नाच्ने, गाउने मात्र होइन रोधी, त्यहाँ ज्ञान गुणका सिपका कुराहरू र ज्ञान हस्तान्तरण गर्ने काम पनि गरिन्छ। त्यसैले यो कार्यक्रमको नाम राखिएको हो रोधी। र आजको यो हाम्रो कार्यक्रममा हामी ज्ञान गुणका कुराहरूलाई हस्तान्तरण गर्ने प्रयास गर्नेछौँ। र आजको अतिथि हुनुहुन्छ कृस्ण गुरुङ। कृस्ण गुरुङ थुप्रै गुरुङहरूको माझमा बेग्लै परिचय बनाइसक्नुभएको यस्तो व्यक्तित्व हुनुहुन्छ, जसलाई बाँसुरी वादक, गायक मात्रको संज्ञा दिँदा साँघुरो बन्न सक्छ। तर उहाँको अहिलेको छवि भनेको गीत सङ्गीतमा लागि पर्नुभएको, निरन्तर लागि पर्नुभएको व्यक्तित्व, जो अहिले सामाजिक सेवामा पनि सक्रिय हुनुहुन्छ। र आज म यस्तो व्यक्तित्वलाई निमन्त्रणा गर्न चाहन्छु। म साइनले म उहाँलाई काका भन्ने गर्छु। काका, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सानो।
मैले सुरुमै उद्घोष गरेँ काका कि यो नाच्ने, गाउने, सुत्ने र रमाइलो गर्ने मात्र होइन रोधी, रोधीमा ज्ञान गुणका कुराहरू पनि, सिपहरू पनि हस्तान्तरण गर्ने गरिन्छ।
हजुर,
के यो कुरा चाहिँ सत्य हो? तपाईँलाई कस्तो लाग्छ?
त्यही हो के अरे रोधी गुरुङ जातिको पर्यायवाची हो रोधी। रोधीलाई जुन अहिले सानोले भने जस्तै साँघुरो दृष्टिकोणले हेर्दाखेरि रोधी अपुरो हुन्छ, अधुरो हुन्छ। रोधीको परिभाषा दिनको लागि त्यति साह्रो सजिलो छैन। जति हामी रोधी भनेर दुईवटा अक्षरको एउटा शब्द हामी लिन्छौँ नि, तर यसको चाहिँ परिभाषा दिनको लागि धेरै गाह्रो छ।
अहिले हुन त अरू अरू जातिले रोधी हाम्रो भन्ने दाबी गर्न खोजिरहेको छ नि, तर मेरो भनाइ के हो भने रोधी पहिला कसको हो, रोधीको चाहिँ शब्दको अर्थ के लाग्छ र त्यो कुन जातिबाट आयो भने त्यसमा क्लियर हुनुपर्छ। रोधीको शब्द नै रो भनेको सुत्ने अथवा बुन्ने, धी मध्ये घर, प्रष्टै छ, हाम्रो गुरुङ भाषाबाट आएको शब्द हो। र अर्को अझ चाहिँ गहिरोसँग यसको चाहिँ अर्थ खोज्ने हो भने यसको चाहिँ के अरे यसको चाहिँ मूल जड खोज्ने हो भने हाम्रो गुरुङ जातिको सबभन्दा पहिले चाहिँ उत्पत्ति भएको हाम्रो गुरु पछि, ठिक होइन? पछिको पेयमै, पछिको शास्त्रमै रोधीको व्याख्या भएको छ। पछिको पेयमा एउटा चाहिँ आपा कोरलाको चाहिँ एउटा डाँडी छ, कथा छ त्यहाँ, त्यो कथामै रोधीको व्याख्या भएको पाइन्छ हामी भने रोधी कति पुरानो होला, त रोधी कहिलेबाट सुरु भयो भने ठ्याक्कै हामी एक्ज्याक्ट मिति भन्न हामी सक्दैनौँ, तर पनि रोधी यति पुरानो हो कि हाम्रो पेयमै छ भनेपछि अरू कसैले दाबी गर्न पाउँदैन। किनभने त्यो हाम्रो त्यो कुन चिज हाम्रो कसको हो भन्ने कुरो त्यसको चाहिँ आधारहरू हेर्नुपर्छ। हाम्रो यदि कोरला आपा कोरलाको चाहिँ कथामा चाहिँ अब त्यो आपा कोरलाको चाहिँ छोरा छोरी हुन्छ, छोरा चाहिँ अलि रोधीमा रमाइलो गर्ने, बाउको पिया उसले पढेन, छोरीले पढ्यो है, छोरा अन्त फेरि यहाँनिर एउटा कुरो के भने पछिहरूले चाहिँ त्यो अलिकति उनीहरूले त्यस्तै दृष्टिले हेर्छ भने त्यो होइन, पछिको छोरा पछि हुनुपर्छ भने होइन नि, कलाकारको छोरा कलाकारै हुनुपर्छ भने होइन भने उसले चाहिँ गीत गाउने रमाइलो ऊ गीत गाउनुपट्टि लाग्यो, त्यो ज्ञान सबै छोरीले लियो। पछि बाउ बित्यो, बाउ बितेपछि दाइ र बहिनीको बिचमा चाहिँ अब त्यो तान्त्रिक उनीहरू चाहिँ त्यो अब त्यो ऊ चाहिँ कसको भन्ने चाहिँ त्यहाँ युद्ध पर्यो। युद्धको कारण त्यो तान्त्रिक युद्धमा दाइ मऱ्यो। पछि त्यो फेरि चेलीबेटी त्यो ढ्याउले लिएर हिँड्दाखेरि त अर्कोले चाहिँ अर्को दृष्टिले हेर्नु भने केटी मान्छेले सुहाउँदैन नि त, प्लस फेरि माइती नभएको चेलीले त सबले हेप्ने भयो। पछि त्यो बहिनीले फेरि आफ्नो ज्ञानले दाइले जगाएर पछि त्यो बहिनीबाट जम्मै ज्ञान उसले लिएपछि त्यो अहिले पछिहरूले चाहिँ घले किन ल्याउँछ त्यहाँनिर यो कथा घलेको लाउनु भने त्यो आफ्नो दिदी बहिनीबाट उसले ज्ञान लिएको हुनाले उसको गुरु भने त्यो दिदी हो, बहिनी हो, त्यो उसले पछिहरूले घलेको लाउनुको कारण हो। त्यो कथामा चाहिँ रोधीको व्याख्या भएको हुनाले रोधी हाम्रो हो। अब अर्को दृष्टिले हेर्दाखेरि हाम्रो चारवटा घरहरू छ, सोझोधी, रोधी, अर्को सायद खेवधी, मैले अलिक क्लियर जो साडो घर छ त्यसो नि व्याख्या। रोधी भने के हो त? रोधीबाटै हाम्रो धेरै संस्कार संस्कृतिको विकास भएको छ, त्यस्तो ठाउँमा रोधी घर हो। कालान्तरमा ऊ हुँदै जाँदाखेरि रोधीमा चाहिँ अब त्यो त्यहाँ अलिकति त्यो त्यस्तो पक्ष पनि नपस्यो म भन्न सक्दिनँ, त्यो पनि कोही अब त्यो चिजलाई युज गर्न नजान्दाखेरि त्यो मिसयुज गर्दाखेरि मान्छेले त्यो भ्रम पर्न गएको हो। म एकछिन भन्छु फेरि, रोधीमा माया प्रेम पनि हुन्छ। रोधीमा पहिले रोधीको सिस्टम के छ, अरू मान्छेले बाहिरबाट हेर्दाखेरि त उसले थाहा हुँदैन रोधीभित्र कति किसिमको त्यहाँ कस्तो सिस्टम छ। रोसी बाउ रोसी आमाले कन्ट्रोल गरेको हुन्छ त्यहाँनिर होइन। कुनै गाउँमा रोधी घर गठन गरेपछि त्यो रोधी घरको रोसी बाउ रोसी आमाले त्यो उनीहरूको रोसी बाउ रोसी आमाको अन्डरमा चाहिँ रोधी घर हुन्छ। कुनै केटाहरू त रोधी हो भने उनीहरूले पहिले परिचय गराउँछ, उनीहरूको आफ्नै एउटै थर छ भने यहाँ यसो भन्छ। अरू के अरे मतलब कुटुम्ब अर्कै विपरीत थर पर्छ भने बल्ल मोलो मोल्छ त्यहाँको सानो लाउँछ भने यस्तो सिस्टम त्यहाँनिर छ। त्यसै रोधीले चाहिँ बाहिरी दृष्टिबाट हेरेर चाहिँ रोधीको चाहिँ के कुरो पत्ता लगाउन सकिन्न। अनि त्यहीँबाट हामी पहिले त ढुङ्गे युगबाट सिकारी युग, सिकारी युगबाट हामी कृषि युगमा प्रवेश गऱ्यौँ होइन। अनि अहिले पो विदेशी कपडा दुनियाँ आएर हामीले चाहिँ नत्र त्योभन्दा पहिले हामी भेडाको उनबाट राडी पाखी बुन्ने, कपासबाट आफ्नो चाहिँ के अरे यो सुतको के अरे होइन के अरे उसको कटनको कपडाहरू बुन्ने होइन, खादी भनौँ त्यसको सबै कपडा हामीले बुन्ने काम चाहिँ त्यही रोधी त्यसरी सिप चाहिँ त्यहीँबाट सिकिन्थ्यो कि। हुन चाहिँ मैले पहिलो लेखमा मैले प्रश्न उठाएको छु नि, राति चाहिँ त्यो सुत्ने के अरे त्यो बुन्ने काम कसरी गर्यो भने अहिले त्यो गाउँघरमा बत्तीको व्यवस्था थिएन भने हो, दिउँसो चाहिँ त्यो सुन्ने त्यो बुन्ने काम गरिन्थ्यो भने राति त उसमा चरेर धागो काट्ने काम पनि गरिन्थ्यो र सँगसँगै गीत गाउने काम पनि त्यहाँ भयो समय उसको अब त्यही भएर अहिले चाहिँ म भन्छु नेपालमा जति नै प्रचलित लोकगीतहरू छ नि, लोकगीतको स्रोत भनेको दुईवटा हो मेन स्रोत, एउटा गुरुङ जातिको रोधी घर र एउटा पेसालाई नै यो गायन के अरे पेसालाई नै के अरे पेसा बनाउने कि एउटा जाति छ नि गन्धर्व जाति, उनीहरूले चाहिँ गीतको चाहिँ संरक्षण गर्ने, यो दुईवटा हो। हुन त अरू अरू ठाउँतिर लोकगीतहरू छन्, गीतहरू छन्, त्यो त्यसलाई मैले उच्चारण गर्न खोजेँ होइन, तर अहिले जति पनि चलेको पश्चिमाञ्चल क्षेत्रका जति पनि भाकाहरू छन् नि, यो स्रोत पनि गन्धर्व जाति र गुरुङ जातिको रोधी घर हो। त्यसले गर्दा रोधीले यतो यो खोज्दै जाने भने, खोतल्दै जाने भने यति बृहत् छ, एकदम बृहत् छ।
एकदमै विस्तृत छ, बृहत् छ।
यसलाई चाहिँ
तर अहिले छोटो अर्थ के लगाइन्छ, रोधी भनेको रमाइलो गर्ने ठाउँ हो, सुत्ने ठाउँ हो भनेर भनिन्छ।
रमाइलो गर्ने त्यो मात्रै भन्छन् नि, भन्ने भन्छन्, गलत होइन।
त्यो चाहिँ गलत हो एकदमै।
त्यही त नि, मान्छेले स्थूल रूपमा त्यो एउटा बक्स जस्तै हाम्रो चन्द्र भाइले लेख्नुभयो नि, बाकस एउटा बक्स छ नि, बक्सको बाहिरको आवरण मात्रै हेरेर त्यो भित्र के छ थाहा हुन्न नि। मान्छे आवरण मात्रै हेरेर त्यो अर्को लाउनु मिल्दैन कि। त्यो भित्र धेरै अध्ययन गरेर धेरै अनुसन्धान गरेर मात्रै बल्ल रोधी के हो अथवा त्यो चिज के हो भनेको यसरी बल्ल क्लियर हुन्छ।
मलाई काकाको यो मैले यो रोधी परिवारले यो एउटा बुक निकालेको थियो, कति भने पहिलो अङ्क 2049 सालको फागुनमा निकालेको छ, वर्ष अङ्क।
पहिलो अङ्क होइन?
यसमा तपाईँले रोधीको बारेमा लेख्नुभएको छ। यो किताब मैले त्यतिखेर पनि होइन, यो म एकदमै खोजेर बल्ल बल्ल पाएँ यो किताब।
हजुर हजुर
यसमा पनि के छ भने त्यो बेलाको गुरुङ जातिको परम्परागत लोक संस्कृति रोधी भनेर उठान गर्नुभएको छ होइन।
हजुर
यो 49 भनेपछि त अहिले 30 वर्ष, लगभग लगभग 30 वर्ष भयो। अब
33 वर्ष भयो।
अहिले चाहिँ त्यो भाष्य निर्माणलाई चाहिँ अलिकति फरक ढङ्गले गरिदियो भने त काका यो रोधीलाई। जस्तो तपाईँको विचारमा अहिले हामीले यो अहिले समयमा हेर्दाखेरि कुनै पनि दोहोरी समाजको नाम राख्नुपर्ने रोधी जोडिन्छ त्यहाँ, रोधी क्लब, रोधीसँग जोडेर नाम अनि रोधी त्यसरी। यो चाहिँ यसले के निर्माण गरिरहेछ भने रमाइलो गर्ने स्थान भन्ने देखिरहेछ। यो गलत हो,
अब एउटा यसलाई हामीले यसको चाहिँ दुईवटा पाटोले अध्ययन गर्नुपर्छ, हामीले सोच दुईवटा पाटोबाट यसको उत्तर दिनुपर्छ हामीले। एउटा चाहिँ पहिला हो गुरुङ जातिको रोधी घरमा हाम्रो गाउँघर यो रोधी दोहोरी गीत र रोधी चाहिँ गाउँमा सीमित थियो भने अहिले त्यसले सहर प्रवेश पायो र अहिले विदेशीले रोधीको नाम लिन्छन् होइन, विदेशीले त्यो शब्द प्रचार भयो।
शब्द चाहिँ प्रचार भयो
त्यो सँगसँगै अलिकति मान्छेले के त्यो त्यहाँ रोधी क्लब भन्यो, रोधी कि रोधी मात्रै भनेर क्लब जोड्न पाइएन।
पाइएन।
मैले यसमा यो लेखमा मैले भनेको छु नि, क्लब भनेको चाहिँ जस्तो पहिला दुई तिनजना पहिला अब अरू उसोहरूले चाहिँ जस्तो डाक्टर प्रेम खत्री र पेशल दाहाल उहाँले चाहिँ लेखेको एउटा किताब छ नि, त्यसमा गुरुङ जातिको रोधी घर भनेको चाहिँ नाइट क्लब जस्तो भन्ने उहाँले फ्याट्टै लेखिदिनु भयो कि। त्यसमा मैले विरोध गरेँ। किन भन्दाखेरि नाइट क्लब भनेको चाहिँ विकसित कन्ट्रीमा विकसित देशहरूमा चाहिँ रिल्याक्स गर्ने बेला गएर त्यहाँ चाहिँ जाने खाने दुनियाँ गर्ने त्यहाँ चाहिँ के के हुन्छ त्यो अर्कै त्यो व्यापार हो त्यो ठाउँ। तर गुरुङ जातिको रोधी घर व्यापारलाई खोलिएको हो, नितान्त सामाजिक संस्था हो गुरुङ जातिको रोधी घर। त्यसले गर्दा नाइट क्लबसँग तुलना गर्न पाइँदैन, यो गलत हो मैले त्यही भएर लेखेको। त्यसले गर्दाखेरि अहिले रोधीको नामबाट जुन यो गरेको छ नि, रोधीको नाम लियो म त्यसमा सन्तुष्ट छु, तर त्यहाँभित्र जुन किसिमको चाहिँ ऊ हुन्छ नि त त्यो रोधीको अघि नै मैले भने रोधी व्यापारिक संस्था हो नि त गुरुङ जातिको रोधी घर। रोधीलाई के रोधी मात्रै त्यसलाई रोधी भनेपछि जस विस्तृत त्यहाँ के अरे नाचगान मात्रै गर त्यसलाई रोधी भन्न पाइन्छ। जब त्यहाँ रक्सीको व्यापार गर्छन् रोधी मात्रै व्यापार भन्नु भने यो चाहिँ त्यो शब्दले मिसयुज गरे हो कि शब्दको प्रसाद गरे तर त्यसको चाहिँ भाँतीमा त्यसको चाहिँ उसमा मिसयुज गरे हो।
हामीले शब्दलाई जस्तो हाम्रो शब्दलाई प्रयोगमा ल्यायो भनेर पोजिटिभली लिँदा त्यो ठिक छ, तर त्यसको दुरुपयोग तरिकाले त्यो शब्द प्रयोग गर्यो भन्ने कुरामा चाहिँ त्यो चाहिँ
हामी ठिक छ, तर त्यो दुरुपयोग रोधी क्लब भनेको चाहिँ नि त्यो पनि हो र त्यो भित्र फेरि अब व्यापारीको लागि चाहिँ त्यहाँभित्र हो ठिक छ दोहोरी गीत गाएको छ त्यहाँ मलाई गर्छ आफ्नो उयो छ कि, तर यता पनि जुन वन व्यापारमा चाहिँ त्यहाँ जोडिएको छ नि त्यसले गर्दाखेरि गुरुङ जातिको रोधीहरू विदेशी जो पनि आउँदाखेरि रोधी मात्रै यस्तै हुँदो रहेछ भने त्यो ऊ परेको छ नि त्यो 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 इम्प्याक्ट त्यो पऱ्यो।
त्यो ठ्याक्कै पर्छ, बाहिरी आवरण चाहिँ ठ्याक्कै त्यो देखिन्छ।
त्यसले गर्दा यी कुरोमा हामीले क्लियर गर्नै पर्छ। हामीले रोधीको बारेमा यसको वास्तविक अर्थ र वास्तविक यसको चाहिँ डिफिनेसन हामीले दिनैपर्छ।
अहिले यो भनौँ, अहिले हामी 70को दशक 80को दशकमा छौँ।
80 दशकमा
रोधी लगभग लगभग रोधी बस्ने परम्परा चाहिँ गाउँ ठाउँतिर अलि हराइसकेको छ। यसको कारण चाहिँ के हुनसक्छ?
यसो त्यो पनि एक सही कुरा हो। अब मैले अहिले गाउँ गाउँ घुम्दाखेरि रोधी घर पहिले यस्तो थियो भने अहिले गाउँमा पनि त्यो कुरो चल्छ। किन रोधी चाहिँ गाउँमा पनि क्लब अहिले चाहिँ युवा क्लब के के क्लबमा चाहिँ परिणत भइरहेको छ है, आमासम्म र युवा क्लबहरू पनि।
आमासँग यो क्लबतिर भन्नुभयो।
त्यो चाहिँ हुन त पश्चिम गाउँतिर कता कता फेरि होइन रोधी हामीले यसरी गर्नुहुन्न भने रोधीले जम्मा फेरि हामीले यसले चाहिँ जगाउनुपर्छ भनेर उता पनि धेरै ठाउँमा लागिरहेको छ। तर मैले अहिले गाउँमा म पुगेको ठाउँमा के भन्छु भने रोधी हाम्रो पहिचान हो, रोधीले टुटाउनु हुन्न। तर रोधी हो अहिलेको पहिले त बच्चामा हामी पढ्ने चलन थियो नि त, भनेपछि हामी एक त पढ्ने चलन थिएन, दुई नम्बरमा इन्टरटेनमेन्ट अब यो मनोरञ्जन गर्ने साधनहरू थिएन। अनि हामी दिनभरि काम गरेर दुःख गरेर त्यहाँ रोधी गएर हामी गीत गाएर हाम्रो मनको बह पुग्थ्यौँ। त्यो हाम्रो मनोरञ्जनको साधन पनि थियो, भएको थियो, दुःख बिर्सने ठाउँ पनि भएको थियो, सिप सिक्ने ठाउँ पनि भएको थियो पहिला रोधी घर। तर अहिले चाहिँ अब विदेशबाट कपडा आइदिएपछि आफूले बुन्नु परेन होइन, दुनियाँ चिजहरू जम्मै बाहिरबाट आइदिएपछि आफ्नो चाहिँ हाम्रो सिपहरू सब हरायो, नम्बर वान। नम्बर टू, अब हो एजुकेसन शिक्षा चाहिन्छ, पढ्नुपर्छ। पढाइको शिक्षा अहिले चाहिँ रोधी घरमा चाहिँ केटीकेटी पढाइ बिग्रेछ भनेर रोधी जान दिन्न, एउटा कुरो है। त्यसले गर्दा मैले अहिले गाउँ गाउँमा के भन्छु भने रोधी घर स्थापना गर, तर शुक्रबार जब केटीकेटीको चाहिँ शनिबार बेलुका शुक्रबार बेलुका गएर तिमीहरू त्यहाँ चाहिँ कमसेकम रोधीको बारेमा उनीहरूले चाहिँ बुझाऊ। त्यही हो पुस्ता हस्तान्तरण भनेको।
हस्तान्तरण।
रोधीको बारेमा उनीहरूले के अरे अवगत गराउने, रोधी हाम्रो यस्तो हुन्थ्यो यसो त्यो रोधी जगेर्ना गर्नुपर्छ, रोधीले जगाउनुपर्छ भनेर गाउँमा म अहिले चाहिँ यसरी म भन्दै हिँडिरहेको छु।
तपाईँको अनुभवले पनि के भन्नुहुन्छ भने रोधीको लिडरसिप हुँदो रहेछ नि त रोसिबा रोसिआमा, उनीहरूको अन्डरमा चल्छ।
एकदम रोसी रोसी आमा हुन्छ उनीहरू अन्डरमा, त्यो रोसी रोसी आमा त्यो घरको मेन भयो। प्लस फेरि अब जस्तो के लेखतिर पऱ्यो भन्छ, हामीतिर घनेरी भन्छ नि, फेरि गाउँको चाहिँ ठिटा तरिनुको पनि एउटा समूह हुन्छ नि, त्यसले घनेरी रिमे ठिटा भन्छ नि, घनेरी ठिटा तरिने त्यसको पनि फेरि जस्तो हामीले डिठाको केटाको चाहिँ एउटा लिडर हुन्छ त्यसले डिठा मैमा, केटीको एउटा लिडर हुन्छ डिठा रिमै, उनीहरू त फेरि त्यो डिठाको अन्डरमा फेरि त्यो केटीकेटी हुन्छ नि त।
लिडरसिप भने डिठा टाइपको। केटी।
भनेपछि त कति राम्रो सिस्टम छ नि त्यहाँनिर है।
भनेपछि हामीले त्यो हाम्रो समुदायले चलाएको त्यो सिस्टमलाई चाहिँ अलिकति फरक ढङ्गले व्याख्या गरियो।
अलिकति माथि अझै हामी चाहिँ लेखतिरको रोधीमा जाँदाखेरि कति राम्रो सिस्टम छ त्यो। अरू अरू रोधीमा अझै यो रोसीबाउ रोसीआमा हामीले देख्दैनौँ होइन, माथि लेखतिर अझै पनि त्यो सिस्टम छ होइन। उनीहरूले चाहिँ रोसीबाउ रोसी आमाको अन्डरमा अनि त्यो केटीकेटी अब त्यति साइनो लाउनु कति राम्रो छ। म चाहिँ अब दुई तिनवटा रोधी मैले चाहिँ लेखेर त्यो कुरो मैले बुझेँ। आहा, त्यो गएपछि रोसीबाउ रोसी आमाले साइनो लगाएपछि उसले बोल्न पाउँदैन नि त। साइनो लगाइदिएपछि पनि उनीहरू के हो, आफ्नो दाइ बहिनी पनि हो कि मोलो मोस्यो पनि उनीहरूले त्यो गरेपछि बल्ल उनीहरू बोल्ने बाटो त्यहाँ खुल्यो नि त। त्यस्तो सिस्टम छ कि
ए अहिले जसरी व्याख्या गरे पनि पर्टिकुलर यो गुरुङ जातिको शब्दहरू
एकदम रोमाने बुन्ने अथवा सुत्ने धिमाने घर होइन। त्यसो त कुनै अर्को त अरू कसैले व्याख्या गर्नै सक्दैन नि यो त।
नेपाली शब्दकोशमा दी छ के, रोधी
अब यसो हुन त रोधी अब धी भनेको चाहिँ कास्कीतिर के अरे ती अब हामी त्यो हामी चाहिँ हाम्रो बोलचालमा के हो ती खाना भन्छ नि होइन, उता चाहिँ धी भन्छ होइन, कि धी खाना भन्छ होइन, तर दी पनि आयो फेरि।
ती पनि भनिन्छ नि।
तर त्यो आखिर त्यो रोती रोधी रोधी भन्ने एउटै हो, धी र ती दी होइन एउटै हो।
एउटै हो।
त्यो भेगी अनुसारको चाहिँ त्यो शब्द के अरे अक्षर हो। त्यसले गर्दाखेरि यसको चाहिँ को छैन, सिर्फ त्यो चाहिँ अब अगाडिको रो हुन त रोको अर्थ बुन्ने सुत्ने अथवा रोको फल्ने पनि हुन्छ है। तर मैले त्यो यसमा एउटा कथा रोधीको त्यो उमा बहिनीले बिचरा त्यतिखेर ल दाइ तपाईँले एउटा लेख लेख्नु पऱ्यो भनेपछि अनि झट्ट मेरो दिमागमा यो कुरा आएछ रोधीको बारेमा। हुन त म त्यतिखेर मैले अब धेरै मेरै गाउँतिरको मात्रै मैले अनुभव थियो, लेखेर म धेरै मैले उ गर्नु पाएको थिएन। अनि मेरो हाम्रो भेगिए जे छ मैले त्यो लेखेँ र त्यसमा एउटा कथा मेरो दिमागमा ठ्याक्क त्यतिखेर लेख्दा लेख्दै एउटा हान्यो कि रो सुत्ने घर हो। हामी अझै गाउँघरतिर कसैको घरमा दुःख पऱ्यो भने गएर ल आज फलाना घरको सुत्ने हाम्रो चलन त छ नि। तर हाम्रो चलन दाइले चाहिँ उनीहरूले ए रोधी बस्न जाने रोधी सुत्न जाने होइन भन्ने कुरा नि भयो। तर उत्पत्ति भएको कुरा मैले उठाएको कि अब जस्तो मानौँ कुनै गाउँमा चाहिँ बुढाबुढी, त्यो बुढाबुढीको चाहिँ एउटा मात्र छोरी हुनुपर्छ, त कालले ठुलो सानो भन्दैन, त्यो छोरी वयसमै त्यो छोरी मऱ्यो, छोरी मरेपछि छोरीको पिरमा बुढाबुढी त अब बिचरा मर्ने अवस्थामा पुग्ने भयो। त्यो भएपछि गाउँको अरू नानीहरू चाहिँ ओहो त्यो बुढाबुढी चाहिँ त्यो छोरीको पिरले यिनीहरू त्यो बुढाबुढी त मर्ने अवस्थामा पुग्ने भयो, यदि बुढाबुढीले चाहिँ हामी बचाउनुपर्छ भनेपछि दिनभरि त्यो बुढाबुढी जस काममा चाहिँ के अरे बिजी भएपछि दुःख बिर्सिन्छ, जब राति भएपछि रातभरि दुःख सम्झिने हो नि त। भनेपछि गाउँको केटीकेटी चाहिँ जम्मा भएर त्यो बुढाबुढीले बचाउने उनीहरू गएर ल तपाईँको छोरी जस्तो हामी छौँ, त्यो पिर रातभरि त्यो बुढाबुढी चाहिँ त्यसरी त्यो बुढाबुढीले बचाएको हुनुपर्छ। यस किसिमले रोधी घरको उत्पत्ति भएको भने मैले एउटा कथा मैले मेरो दिमागमा हानेर त्यो कुरो मैले उठाएको हो है। त्यो हुँदा हुँदा पछि केटाहरूले त्यहाँ बस्ने भएर पछि अनि केटीकेटी भने गीत गाउने रोधी भने मैले त्यो व्याख्याको मैले उठा कथा मैले कुरो उठाउनु यसरी गरेँ हो।
काका मलाई यस्तो लाग्यो, यो के अरे रोधी भन्ने शब्द आफैमा भएपछि रोधी घर भन्नु चाहिँ पर्दैन होइन?
रो र धिले नै त्यो घर पनि आइरहेछ नि।
प्रश्न पार्छ भने रोधी घर किन लेख्नु परेर होइन र खासमा चाहिँ?
हामीले होइन यसो हाम्रो चाहिँ नेपालीमा फेरि रोधी घर, नेपालीमा चाहिँ रोधी मात्रै भनेपछि कुरा पुग्यो, तर हामीले घर पनि भन्छ होइन, रोधी घर हुनु पर्दैन।
त्यो
रोधी भने रोले धी भने घर त्यहीँ आइरहेछ। त्यो अर्थ नबुझ्ने मान्छेले रोधीको चाहिँ घर भन्ने त्यही लेखिदिने हुन्छ, तर हाम्रो रोधी भनेपछि त्यो रो र त्यो रोधी घर त्यो दुइटै त्यहीँ आइसक्यो नि त होइन।
अब यो आम मानिसहरूले बुझेर हो नबुझेर भन्ने गरिन्छ, रोधी गाइन्छ, रोधी बसिन्छ, रोधी नाचिन्छ, खासमा चाहिँ के हो यसको त्यो पर्टिकुलर चाहिँ के हो?
यसो अब यो मान्छेले रोधी बस के अरे गाउने नाच्ने भने रोधी भने रोधी घरभित्र त्यहाँ गीत गाउने, अब नाच्ने पनि अब पछि चाहिँ अब मान्छेले रमाइलो भन्ने चाहिँ झ्याउरेर नाच्ने त्यहाँ त्यो भयो, त्यो आफ्नो ठाउँमा छ। अब रोधी गएर चाहिँ ठ्याक्क त्यहाँ दोहोरी गाउने हो, रोधी त दोहोरी नै गाउने हो।
दोहोरी नै गाउने हो।
पहिला चाहिँ जस्तो मैले थाहा पाइन्जेल हुनु त लेखतिर चाहिँ ठाडो भएको गाउनु चलन थियो, त्यहाँ ढिलो भएको लेखतिर एकदम ढिलो भएको रोधीमा चाहिँ डम्फुको तालमा रातभरि त्यो ढिलो भएको, त्यो हाम्रो ढिलो भएको रोधीबाट आएको नि त। अहिले चाहिँ मान्छेसँग त्यो समय छैन, त्यसले त खालि छिटो 5 मिनटमा चाहिँ अब रेडियो नेपालले गीत रेडी गर्नु 5 मिनटमा गीत सिधाउनु पर्छ भन्थ्यो होइन। ढिलो भएको त अब जस्तो यानीमा सुनिमा भएको गायो भने त एक चरण गीतमा 10 मिनट लाग्छ होइन। हाम्रो त्यस्तो खालको डम्फुको तालमा ढिलो गीत यस्तो गाइन्थ्यो रोधी घरमा।
त्यसले भने रात कटाउनु पर्यो, त्यसले ढिलो भनेपछि बिस्तारै गएपछि
त्यसमै त्यसो रात कटाउने हो नि त, ढिलो भएको त रात कटाउने हो नि त है। अनि पछि दोहोरी पनि त्यो रातभरि त्यो अब एक रातमा नसके कति 7 रातसम्म गीत आउँछ भने हाम्रो चलन थियो पहिला होइन। रोधीमा त दोहोरी गाउने हो नि है,
भनेपछि अहिलेसम्म जति पनि लोकदोहोरी चलिरहेको छ त्यसको मूल चाहिँ रोधी हो।
रोधी नै हो। किनभने
अब मैले यो कुरा एकछिन यो रोधी बारेमा अलिकति जानकारी लिइसकेपछि म तपाईँको व्यक्तिगत कुरातिर पनि जान्छु।
हजुर
हजुर चाहिँ गुरुङ भाषामा एल्बम निकाल्ने पहिलो व्यक्ति हुनुहुन्छ, सम्भवतः कति 45-46तिर होला माया सोधो भन्ने विषय निकाल्नुभयो होइन।
45 सालमा
त्यो बेला जबकि गुरुङ भाषा गीतहरू कम मात्र रेकर्ड हुने गर्थ्यो, तर तपाईँले एल्बम निकाल्नुभयो, कताबाट त्यस्तो आयो त तपाईँमा?
एकदम एकदम यसो जब म पहिला एकचोटि मेरो चाहिँ के अरे 34 सालमा मेरो टेस्ट एक्जाम बिग्रियो।
हजुर।
टेस्ट एक्जाममा म फेल भएपछि मलाई कस्तो दिमागमा के हान्यो भने मलाई चाहिँ त्यो घरमा बस्ने मलाई म चाहिँ त्यतिखेर अचानक म चाहिँ मङ्सिरकै पुस त्यस्तो बेलामा म घर छोडेर म काठमाडौँ गीत गाउँछु भनेर काठमाडौँ हानिएको मान्छे कि भागेको कि म त्यो त्यसरी भाग्दाखेरि घरमा बिचरा आमा कति रोएर बस्नु भयो होला होइन, गाउँघरमा दाजुभाइ कति, म त कमसेकम सल्लाह गरेर आएन हुन्थ्यो नि त्यो केटीको बुद्धि कि। अनि हानिएर म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यहाँबाट चाहिँ म यो सुन्धारामा एउटा आदर्श होटल थियो कि आदर्श लज, एकजना के थकाली दिदीहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, त्यहाँ आएर बस्थ्यो। कहिले काठमाडौँ आएको मान्छे एकैचोटि त्यहाँ आएर काठमाडौँ आएर त्यहाँ त्यो एउटा रिक्साले त्यहाँ लैदियो, त्यहाँ बसेँ। त्यहाँबाट म रेडियोमा गीत गाउन जाने त्यो थकाली दिदीले चाहिँ रेडियो नेपाल यसरी जानुपर्छ भनेर बाटो देखाइदिनु भयो। अनि म रेडियो नेपाल भित्र गएँ, त्यहाँ गीत गाउने कुरा गरेको। त्यहाँ चाहिँ के रहेछ सिस्टम भन्दाखेरि स्वर परीक्षा पास नगरिकन गीत गाउन नपाउने भनेपछि अब यसो सोचेँ, एहे काठमाडौँ त यस्तो पो रहेछ। अब यहाँ अब त्यो बेलामा 400-500 पैसा बोकेर आएको थिएँ। अन्त त्यो होटलमा खाने बस्ने सुत्ने गरेर दिनको 18 रुपियाँ लाग्थ्यो कि, त्यस्तो सस्तो थियो बेलामा 34 सालको कुरा है। त्यहाँबाट म 4-5-6 दिन काठमाडौँ बसेँ। त्यहाँबाट यसो सोचेँ, ओहो अब यहाँ म यसरी बसेर हुन्न भने अब म गाउँ फर्किनुपर्छ। त्यहाँबाट फेरि म घर फर्किएँ। घर फर्किएपछि त्यहाँबाट फेरि कसिएर म पढेँ, एसएलसी गरेँ 36 सालमा। अनि 36 साल एसएलसी गरेपछि त्यहाँबाट अनि बाबा र मेरो कुरा के पऱ्यो भने फेरि म चाहिँ सबै साथीहरू चाहिँ भर्ती हुन जाने त्यही कुरा पनि म भर्ती हुन जाने, त्यतिखेर बुवा पेन्सन आइसक्नु भएको थियो।
सुबदार, इन्डियाको सुबदार हुनुहुन्थ्यो।
मेरो इन्डिया सुब्दार है, 35 साल मेरो बुवा पेन्सन आउनुभयो। अनि बाबासँग म भर्ती हुन जाने कुरा गरेँ। कुरा गर्दाखेरि बुवाले के भन्यो भने, ओहो केटा, आर्मी लाइफ, आर्मीको जिन्दगी कस्तो हुन्छ भनेको मैले भोगेर आएँ 28 वर्ष। तर मेरो बुवाको चाहिँ एउटा कुरो म त्यो कुरो मान्छु कि बुढोले यदि अरूले चाहेको भए, अरू सैनिकले चाहिँ चाहेको भए बुवाले मैले इन्डिया ल्याएर पढाउनु हुन्थ्यो होला नि। तर बुढो जिउँदो हुन्छ नि बुढोले मैले इन्डियाको पाइलट के इन्डियामा मैले चाहिँ पाइलट टेकाउनु भएन।
ए
भला म इन्डियामा चाहिँ त्यो 1960-61 म इन्डियामै यो भाग्छु, त्यो यो उत्तराखण्डमा पर्छ, म त्यहाँ जन्मिएको, मैले त्यहाँ जन्मेँ, मैले 11 महिना घर ल्याएर चाहिँ मलाई। त्यसपछि बुवाले मैले इन्डियामा पाइलट टेकाउनु भएन कि मेरो बुवाको, किनभने आर्मीमा कति दुःख हुन्छ भनेको बुढोले भोग्नु भयो नि त।
अनि मैले भर्ती हुने कुरा गरेको बुढाले के भन्यो भने त्यो 1971मा चाहिँ इन्डिया र पाकिस्तानको युद्ध हुँदाखेरि त्यो कस्तो कस्तो केटाहरू बुढोको अगाडि गोली खाएर मरेको चाहिँ मैले त्यो फोटो देखेपछि बुढोले बाबाले आँसु झार्नुहुन्थ्यो कि। त्यहाँबाट बुढाले के भन्यो भने मैले एउटै मात्र वाक्य, तैँले मेरो वचन काटेर त भर्ती हुन गइस् भने मैले तँलाई पनि चाहिँदैन, तँ पनि चाहिँदैन र तैँले कमाएको पैसा पनि चाहिँदैन भन्नुभयो। ओहो, मैले त्यसो भने त्यति भन्दा साथ मैले नि त्यहाँदेखि मेरो मन मऱ्यो कि भर्ती हुन जाने। अनि बाबाले मैले के शर्त राखेँ भने त्यसो भए तँ पनि म शर्त मान्छु, मेरो पनि शर्त मैले मान्नुपर्छ भनेपछि म बुवाले उहाँको चाहिँ पेन्सन थाप्ने पोखरामा होइन, त पोखरा पढ भन्नुभएको थियो कि होइन बाबा म चाहिँ कलाकार बनिसकेपछि म काठमाडौँ जान्छु भने म काठमाडौँ आएँ। काठमाडौँ आएपछि आरआर के अरे सङ्गीत विषय पढ्ने भनेर म क्याम्पसमा सङ्गीत विषय खोज्दै हिँडेँ। आरआरमा चाहिँ सङ्गीत विषय पढ्ने त्यहाँ क्याम्पस त्यहीँ एडमिसन गरेँ। शकुन्तला म्याडमले मलाई सबभन्दा पहिले सारेगामा सिकाउनु भयो। त्यसपछि अनि युक्त दाइसँग भेटेपछि बल्ल है, त्यसपछि युक्त दाइसँग भेटेपछि हाम्रो भक्त सोल्टीले बिचरा युक्त दाइसँग मेरो भेट गराएको ठ्याक्कै मिति बिर्सेँ। अनि म बुढाहरूको पछि ल्याएर हिँडेँ। अनि त्यतिखेर युक्त दाइले बनाउनु भयो गीत कि आसमा र चुरोट थुमरी खुसी मलाई तै मलाई भात, त्यो गीत यस्तो चल्यो कि ओहो गुरु भाषा त यस्तो मिठो गीत हुँदो रहेछ भने त्यहाँबाट मेरो दिमागमा हान्यो है। त्यहाँबाट 37 सालबाट रेडियो नेपालमा चाहिँ फुलबारी कार्यक्रम सुरु भयो, भाषाभाषी गीत। दाइले चाहिँ फर्स्ट गीत त्यो गीत आउनुभयो रेडियो नेपालमा, आधिकारिक रूपमा रेडियो नेपालमा पहिलोचोटि रेकर्ड भयो गीत आसमान चुरोट दाइको। त्यसपछि 38 सालमा मैले चाहिँ त्यहाँबाट म घर आएर, घरबाट काठमाडौँ आएर नयाँ बजार बस्थेँ। अब स्टोभ त्यतिखेर स्टोभले बालेर खाना पकाउनु पर्ने है, घरमा पो आमाले पकाएको खाना दङ्गेर खाएर हिँडेको मान्छे यहाँ आएर आफूले खाना पकाउनु परेको थियो, मेरो त दिमाग तातियो है। त्यतिखेर आमाले सम्झेँ कि ओहो छोरा मान्छेहरू अब घर छोडेर विदेश लागेपछि यस्तो तालो हुँदो रहेछ भने त्यहाँ ठ्याक्कै त्यो आमाले चाहिँ त्यो गीत मैले होङ्गदे सैन भएपछि आग्रो आमा गयामा देश त्यो शब्द आयो कि त्यहाँ लेखेँ, त्यो गीत गाएँ। त्यसो हुँदा हुँदै मेरो गीत बनाउने यसो यसरी
त्यो बेला त 8वटा गीत बनाउनु पर्थेन क्या एल्बम बनाउनु
सुन न, त्यही त नि, त्यहाँ गीतहरू बनाउँदै गएँ। मेरो मेनतिर गुरुङ गीतको चाहिँ मलाई चाहिँ बनाउनु यसरी मिल्छ भने त्यो ऊ चाहिँ हौसला युक्त दाइ हो कि बिचरा। त्यसपछि अनि मैले गीतहरू बनाउँदै गएपछि अनि त्यो बाबा योर्बा चाहिँ के अरे त्यो त्यसपछि बाबा योर्बा चाहिँ ख्यासी भन्ने दिन बाबाले चाहिँ त्यो हाम्रो पाते फिल्ममा त्यो गीत बनाएँ।
पातेमा नै राख्यौँ भन्थ्यो।
त्यसपछि दिदीबहिनीको गीत बनाएँ। त्यसपछि अब के भन्दैछ अरे वाती तारी गएमी यामा निचे मलाई लाउरे त्यो कोकुलो थोसीमा आयो त ठाकु न्योपीमा नाच गयो वाती चाहिँ अनि खोपाते अनि यो राम्रो नि बोल्छ सब गीतहरू बनाइसकेको थिएँ मैले।
खोपाते
त्यसपछि अनि नाचघरमा जब 44 सालमा मेरो जागिर भयो, जागिर भएपछि 45 सालमा पहिलो मेरो विदेश यात्रा हङकङबाट सुरु भयो। अब हङकङ जेठ महिना थियो, हङकङ जाने मेसो चल्दै थियो नाचघरमा। अनि मैले यसो सोचेँ हङकङ जाने बेला कमसेकम एउटा मैले केही कोसीले हङकङ लिएर जानु पायो भने त्यहाँ एउटा मेरो केही सार्थक त हुन्छ भने सोचेर त्यतिखेर स्टुडेन्ट प्रश्न थिएन। दिप तुलाधर दाइले म एकदम त्यो सोल्टी भन्छ हामी, त्यो सोल्टीले म एकदम जिन्दगीभरि धन्यवाद दिनु पुग्दैन बिचरा। उहाँ चाहिँ मेरो साथी पनि, उहाँ चाहिँ महाबुद्ध उहाँको घर। अनि मैले कुरा गरेपछि ल उहाँको घरमा सबै सामान थियो कि स्टुडियो नबनाए पनि सामान सबै थियो। अनि हामी बेलुका 8-9 बजेपछि हामी दिउँसो त गाडी डिस्टर्ब हुने त्यहाँ घरमै दुई तला माथि हाम्रो कमल सर भयो, कमल गुरु, अनि प्रवीण गुरुङ, हाम्रो पदम भान्जा, के अरे नर्स के अरे जङ्गल सिंह बाँसुरीमा, खड्गबाट मादलमा है, भोपालमान सिंह गिटारमा, अनि दिप सोल्टी बिचरा आफै बेसी गिटार बजाउँदै रेकर्डिङ गर्नुहुन्थ्यो। अनि टिका अहिले भने के टिका भन्ने थियो नि नेपाल अहिले चाहिँ उसले पिएचडी डक्टर गरे उसले म्युजिकमै, ऊ चाहिँ म्यानुअल बनाएर यस्तो हामी यी सबै साथीहरू जम्मा भएर मेरो गीत यसरी रेकर्डिङ गरेको भयो।
त्यो बेला त सबै कुरा एकैचोटि बजाउनु पर्थ्यो काका, बिग्रियो भने फेरि सुरुबाटै।
एकैचोटि एनालग सिस्टम त फेरि सुरुबाट त्यसरी हजुर
म एउटा कुरा काका, गीत त लेख्नुभयो, यो अहिले सङ्गीत भनिन्छ त्यो बेला लया भनिन्थ्यो, भाका चाहिँ कसरी आउँथ्यो त?
भाका सानो त्यो चाहिँ कसो भने जब मान्छेले एउटा त्यतिखेर एउटा त्यही भएर हामी जे कुरो पनि उमेरमै गर्नुपर्छ भने उमेरमै त्यतिखेर मेरो म जहाँ हिँडेँ पनि मेरो दिमाग त्यो गुरुङ गीतको चाहिँ लयहरू म गाडीमा हिँड्दा पनि कतिपय गीतहरू गाडीमा हिँड्दै कम्पोज गर्थेँ, शब्द आउँथ्यो अनि उ गर्थ्यो, भएको दिमागमै सेट गर्थेँ। त्यो एउटा गीत चाहिँ साइला मैले चाहिँ बाबा आमा म्हिथ्यो नि सेमिदु भस्यामध्ये बच्चाहरूले राम्रोसँग पढाइदिनु, त्यो गीत चाहिँ भन्छ के अरे साइला 5 के अरे अन्तराको गीत छ है। मैले एउटा कार्यक्रममा हाम्रो गुरुङहरू साह्रै यो पढाइतिर ध्यान नदिने भयो भने त्यो हाम्रो गुरुङ जातिले अलिकता
जागृति गर्नको लागि
जागृति गराउनलाई, अवेरनेस गराउनलाई त्यो एउटा गीत बनाउनु पर्छ। मेरो दिमाग त्यो आएपछि त्यो के अरे बाबा आमा म्हिथे नै सेमिदु ngदुखीला ता क्रेखे थेमिदु नासटहरू म्हिमेदे चु ता थाहा आरे तिन हाँगा जुगरी खेबा भन्दा थाहाले त अहिलेको जमाना पढाइभन्दा ठुलो केही छैन, त्यो छ त मैले।
के पनि छैन।
त्यसो भएर बाबा आमा म्हिथे नै सेमिदु भसेमिदे त्यो यस्ता त्यो आएपछि मैले त्यो गीत चाहिँ मैले चाहिँ कोठामा त्यो 43 सालतिर त्यो गीत बनाएँ मैले। बेलुका चाहिँ के कपी र कलम लिएर म सिरानीमा राखेर म सुत्दै विदिन 3 घन्टामा त्यत्रो गीत लेखेर मैले कम्पोज गरेर सुतेको मान्छे म। त्यस्तो त्यतिखेर मलाई जोस आउँथ्यो गीतहरू बनाउनलाई।
तर तपाईँलाई पछि त्यो एल्बम निक्लेपछि त प्रोत्साहन पनि एकदमै भयो। तपाईँ अब लमजुङतिर भनौँ न, स्पेसली लमजुङतिर त त्यो बेलामा त तपाईँलाई राजा जस्तै मान्थ्यो एकदमै।
एकदम मलाई हजुर एकदम एकदम
त्यो कृस्ण गुरुङ आएपछि दुःखको गीतहरू, बुढापाकाहरू त्यो सुनेर रोएर बस्नेहरू सायदै छैन भन्दा पनि हुन्छ अहिले अझै पनि कि। त्यो एउटा ट्रेन्ड चाहिँ तपाईँले सुरुवात गरिदिनु भयो गुरुङ गीतको होइन।
अझै पनि
पछिल्लो समय तपाईँको यो गुरुङ गीतको यात्रासँगै मौलिक गीतहरूलाई चाहिँ बढी प्रोत्साहन गर्नुभयो हजुरले। अनि एउटा कालजयी चिज के को पनि गर्नुभयो भने गुरुङहरूको राष्ट्रिय गीत तिनीहरूले छलाखाएँ होइन, जसलाई चाहिँ स्वर्गीय घनबहादुर गुरुङले लेख्नुभएको थियो, तर हजुरले त्यसलाई स्वरबद्ध सङ्गीतबद्ध गर्नुभयो होइन।
घनबहादुर दाइको हजुर
यो चाहिँ सम्भवतः कालजयी गीत। अब तपाईँ हामी जो कहीँ मरेर गए पनि यसलाई चाहिँ यो गीतको त्यो लिङ्क कसरी जोड्यो काका?
एकदम। यसो त्यो चाहिँ कसो भने जब पोखरामा चाहिँ तमु धिँ र तमु छोदिएको चाहिँ जुन बुढाहरूको उनीहरू आन्तरिक मलाई थाहा थिएन त्यो बेलामा। जब हाम्रो चाहिँ श्रीप्रसाद काका, म बुढाले काका भन्थेँ, अनि हाम्रो के अरे के दिदी हाम्रो कर्म दिदी, यिनीहरू बुढाहरू के भयो उनीहरूको बिचमा उनीहरूले चाहिँ अनि तमुदिहीबाट बुढाहरूले चाहिँ तमु छोदी बनाउनु भएपछि अनि घनवर दाई श्रीप्रसाद काका यिनीहरू पहिल्यैबाट बुढाहरूसँग मेरो लिङ्क थियो पहिल्यैबाट होइन।
कर्म दिदी।
उनीहरू चाहिँ हाम्रो कार्यक्रममा सधैँ हामी भेट भइरहन्थ्यौँ। अनि जब त्यो तमु छोदी भएपछि अनि घनवर दाईले यस्तो मिठो गीत ल्याउनु भयो रहेछ। अनि बुढाहरू चाहिँ 50-51 कहिले ठ्याक्कै साल त्यो वरिपरिमा चाहिँ पोखरामा ठुलो बृहत् गुरुङ भेला गर्न लागेको थियो। समय मात्र एक हप्ता बाँकी थियो कि घनवर दाई मेरो कोठामा आउनुभयो है, म अहिले म बसेको ठाउँमा आएर लो कृष्ण यो हाम्रो यस्तो पोखरामा फलाना फलाना मङ्सिर जस्तो लाग्छ त्यो भेला कि यस्तो भेला हुँदैछ र यो हाम्रो तमु ह्युल्सा गीत हो, यो गीत तिमीले त्यहाँ बनाएर तिमीले गाउनुपर्छ भनेपछि त मैले त समय चाहिँ मात्र एक हप्ता कमसेकम अलिक टाइम भयो भने त मजासँग है अझ उ गरेँ। अब बुढोले एउटा त्यसै किसिमको लय यसो यसो भनेर मैले सुनाउनु भयो। मेरो पाला अब के गर्ने, समय छैन, बुढोले दिएको एउटा लय पनि अब यता ठिक छ त्यसले दाइ ल म कोसिस गर्छु भनेर त्यहाँबाट गरेर जस हातमा लिएर त्यो भाकाले बुढाले भने भाकामै त्यो मैले फेरि फिनिसिङ गरेँ त्यसलाई उ गरेर अनि त्यसले चाहिँ अर्कै किसिमले त्यो भाका उ गरेपछि त्यहाँ त अब ट्र्याक कहाँ ट्र्याक बनाउनु भ्याउनु है। अनि पोखरा गएर त्यत्तिकै मैले चाहिँ त्यो गीत गाएँ। त्यतिखेर सम्भवतः प्रमुख अतिथि गिरिजा थियो कि को थियो अब है, म ठ्याक्कै मैले बिर्सेँ। अनि त्यहाँ मैले उभिएरै त्यो गीत मैले गाएँ। त्यतिकै विदाउट बाजा त्यो गीत गाएपछि यसरी सुरु भयो हाम्रो त्यो गीत पनि यसरी बन्यो है। बनेपछि 2007मा म युके तमु धेले बोलाएँ। युके जाने बेलामा चाहिँ मैले यसो सोचेँ अब यो गीतले चाहिँ रेकर्डिङ गर्नुपर्छ। मैले फेरि त्यतिखेर के सोचेँ भने नेसनल एन्थम जस्तो हाम्रो राष्ट्रिय त्यो के त्यसलाई छोटो गर्नुपर्ने भने मैले त गीतै सोचेर भाव अनुसारको चाहिँ मैले म्युजिक कम्पोज गरेँ कि त्यो 5 मिनट भयो, त्यो झन्डै त्यो लामो भयो है।
त्यो लामो भइगयो त्यो।
मैले त कहाँको त्यो गीतै सोचेर त्यसरी अब जो अन्तराको भाव अनुसार त्यो म्युजिक जस्तो गरेर म गीत बनाएँ होइन। पछि अनि त्यो गीत जस्तो मैले ट्र्याक भनेर गाउन सुरु गरेँ, तर 5 मिनट अतिथिहरू उभिँदाखेरि बडा गाह्रो भयो नि त। अनि हाम्रो रेशम भाइ हाम्रो तमु हिरो समितिको चाहिँ अध्यक्ष हुने बेलामा जुन धरानमा हाम्रो चाहिँ सार्क सम्मेलन भयो नि, सार्क तमु सम्मेलन, त्यतिखेर रेशम भाइले दाइ हाम्रो राष्ट्रिय गीत साह्रै लामो भयो, त्यसलाई छोटो गर्न सकिनँ भने किन त होइन सकिन्छ नि त्यो भनेर मेरो पालो।
सम्मेलन
अनि अन्तरको रिपिटेसन बिचको म्युजिक ट्र्याक काटेर जम्मा अलि 1 मिनट 56 सेकेन्ड बनाएँ त्यसलाई।
अहिले चाहिँ हामी त्यही नै बजाउँछौँ जहाँ तपाईँको आवाजको गीत तपाईँ पुगे पनि नपुगे पनि गुरुङहरूको कुनै पनि कार्यक्रम होस् त्यहाँ नेपालको राष्ट्रिय गीत बसेपछि गुरुङहरूको राष्ट्रिय गीत बज्छ, त्यो तपाईँको सङ्गीतबद्ध तपाईँको स्वरबद्ध रहेको।
अहिले त्यही अहिले त्यो हजुर कुनै पनि कार्यक्रममा अनि गुरुङ जे होस् बुढाहरूले मलाई चाहिँ विश्वास गरेर जुन यो चाहिँ यो मौका मलाई दिनुभयो, स्वर्गीय शिवप्रसाद काका र स्वर्गीय घनबहादुर दाईप्रति म चाहिँ उहाँले हार्दिक श्रद्धाञ्जलीसहित उहाँहरूप्रति म धेरै आभारी छु।
उहाँले यस्तो यो एउटा मैले त यो म त एउटा कलाकार नाटक मैले गीत कम्पोज गरेँ, तर यो गीत यस्तो अहिले चाहिँ हाम्रो गुरुङ समाजमा चाहिँ एउटा हजुर अमर यस्तो हुने, अब यो त पुस्ता पुस्ता रहने भन्ने गीत होइन।
र त्यो त तपाईँ हामी गइसकेपछि नै रहिरहेको छ।
एकदम त्यो पुस्ता
जस्तो तपाईँको यो जीवनको यो यात्रामा सङ्गीत क्षेत्रमा लागेर बाँच्न सकिन्छ भन्ने चाहिँ उदाहरण हो तपाईँ।
एकदम यो यसो भयो। कुनै पनि क्षेत्रमा मान्छे कर्तव्यनिष्ठ भएर निस्वार्थ किसिमले छलकपट नगरिकन यसमा चाहिँ आफ्नो धैर्यता लिएर लाग्नुपर्छ कि मान्छे खालि लोभलाई म यसो गरेँ यसो गर्छु त्यसरी लाग्यो भने मान्छे कहिले पनि लक्ष्यमा पुग्न सकिँदैन। हुन त यो सङ्गीत यति अथाह समुद्र हो कि यहाँ कहिले सिकेर सिक्यो, मैले पनि के कुरा अलिअलि मात्रै सिकेँ हो, धेरै कुरो चाहिँ मैले सिक्न सकेँ होइन। यो त अथाह समुद्र हो सङ्गीत भनेको।
तर तपाईँ यसैलाई पेसा बनाएर जागिर पनि बस्नु कति वर्ष खानुभयो राष्ट्रिय नाचघरमा?
म त्यो राष्ट्रिय नाचघरमा 44 to 76 32 वर्ष
25 वर्ष। त्यो सेवा चाहिँ कति 25 वर्ष हुन्थ्यो कति हुन्थ्यो खासमा चाहिँ?
होइन, हाम्रो उमेरको हद त्यो। पहिले चाहिँ नेपाल सरकारको चाहिँ 30 वर्ष हुन्थ्यो, तर हाम्रो चाहिँ संस्थानले हाम्रो नेपाल सरकारमा 30 वर्ष त्यो यता पनि लाग्थेन, आर्मी पुलिसमा 30 वर्ष पनि लाग्थ्यो उमेर हद र यता के अरे उसको, तर हाम्रो चाहिँ त्यो थिएन। अनि के अरे 30 वर्ष थिएन, हाम्रो उमेर हदले चाहिँ 60 वर्षसम्म खानु के अरे खान पाए त अझ के 78सम्म खान पाइन्थ्यो जागिर।
पाइन्थ्यो।
पछि 2 वर्ष घटाएकोले 76 के अरे 58 गरेकोले।
तपाईँ त्यहाँ सङ्गीतको प्रशिक्षक हुनुहुन्थ्यो, बाँसुरी, विशेष गरी बाँसुरी वादक होइन?
त्यहाँ उसो भए त्यहाँ म चाहिँ अब बाँसुरी वादकको रूपमा पहिले म एज ए के अरे कलाकार रूपमा त्यहाँ एडमिट के अरे म त्यहाँ जागिर सुरु गरेँ।
प्रशासनतिर हो कि?
पछि गएर म चाहिँ गायन प्रबन्धक पनि हुनुभयो। पछि खड्ग भाइमा चाहिँ 55 सालमा 44 to 55 11 वर्ष मैले अस्थायी करारमा काम गरेँ। त्यसपछि 55 स्थायी भएपछि म पाँचौँ तहमा स्थायी भएँ। अनि त्यहाँबाट छैटौँ तह 65 सालमा चाहिँ 64 65मा अनि छैटौँ तहमा जाने बेलामा खड्ग बुढाले चाहिँ उसलाई चाहिँ फेरि यता गायनतिर नसक्ने भएर फेरि म के भने म गायनतिर म ऊ गरेर खड्गले चाहिँ वाद्यवादनको चाहिँ उसमा गएर हामी यसरी लड्यौँ।
वाद्य बजाएर
अनि म वाद्य के अरे गायन प्रबन्धकको रूपमा म सुरु के अरे सहायक गायन प्रबन्धक भएर चाहिँ छैटौँ तहमा म चाहिँ प्रमोसन भएँ, खड्ग चाहिँ वाद्यवादनमा। अनि 69 को 70 वरिपरिमा चाहिँ फेरि म गायन प्रबन्धक भएर चाहिँ अनि त्यहाँबाट 6 वर्ष त म हल चलाएँ 68 to 74सम्म।
अवकाश लिनुभयो।
अनि पछि म अध्ययन अनुसन्धान शाखा खोलेर त्यसको प्रमुख थिएँ म त्यहाँपछि। अनि 76मा म रिटायर भएँ।
यो बिचमा गीत सङ्गीत सँगसँगै 58 सालमा अभिनय क्षेत्र जानुभयो तपाईँ।
त्यो त फेरि त्यसको श्रेय ए बाबा आफै हो नि त। म हो नाचहरूमा नाटकहरू मैले त्यहाँ चाहिँ पहिले अब नाटकहरू यसो त्यहाँ हेर्दाखेरि अरू खेल्दै मैले खेल्नु खेल्नु लाग्थ्यो। पछि नाचहरूमा 2-3 वटा नाटक मैले खेलेँ। त्यसमा चाहिँ एमएफरीमा जिउँदो मान्छे त्यो नाटकले मलाई चाहिँ धेरै अनुभव पनि बटुल्यो, त्यहाँ ऊ पनि गरायो मलाई। त्यहाँ चाहिँ एकचोटि त्यहाँ एउटा कस्तो घटना भएछ भने एमएफरीमा जिउँदो मान्छेमा जुन लेखिएको डायलग बोल्नुपर्ने, अनि मेरो अब म त मरेको मान्छे, अब के अरे उस्तो नर्कमा गइसक्यो मान्छे होइन, मेरो छोराहरू भएर प्रभाकर र चाहिँ वीरेन्द्र हमाल खेलेको कि, अनि मरले कहाँ कहाँ भन्दा अनि डायलगै नभएको कुरो जोडिदियो कि बाबा तपाईँ त्यो के आमासँग भेट्नु त यसले कुरा नै हुन्थ्यो भनेर प्याएर त्यो के अरे तिनीहरू कुरो उठाइदियो। अब म चाहिँ अब त्यहाँ अब डायलग नभएको कुरो के बोल्ने हो, त्यतिकै चुप लगाएर बस्ने कुरो त मेरोबाट त्यो थुक्क मलाई हो नर्कमा पऱ्यो बाबासँग यस्तो कुरा गर्ने, तेरो आमासँग यसले नदिएमा त मरेर कहाँबाट जाने प्याटो भनिदिइहाल्यो कि अडियन्सहरू मरिँदैन हाँसेर कि। अब त्यही हो, तर यसरी म नाटक खेल्न सुरु गरियो। त्यो अनुभव त्यो 2-3 वटा नाटक पछि अब सायद त्यो बाबाले भन्नुभयो होइन मान्छे
गुरुङ फिल्ममा पनि मैले 58 सालमा ङोल्स्यो भन्ने फिल्ममा कि तपाईँको त्यो तपाईँभन्दा फरक थियो क्यारेक्टर चाहिँ, तपाईँ शान्त क्यारेक्टर चाहिँ एकदमै त्यसपछि कन्टिन्यू काशि गर्नुभयो, म्हिथेवा गर्नुभयो, मि नानु होइन थुप्रै
कहाँ ठ्याक्कै म शान्ति क्यारेक्टर अब जङ्गी थुप्रै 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 आफूले बनाएको 12-13 वटा फिल्म खेलिनु पनि होइन,
डित्ठादेखि थुप्रै त्यो क्यारेक्टरहरू चाहिँ गर्नु। अभिनयको यात्रा पनि तपाईँले त्यसरी
मजा लाग्छ।
तपाईँ यो महासागरबाट धेरै कुरा निकाल्न त म एउटा कार्यक्रममा सक्दिनँ होइन। मैले आजको कार्यक्रम चाहिँ विशेष गरेर तपाईँको साङ्गीतिक यात्राको केही कुराहरू कोट्याएर रोधी सम्बन्धी कुरालाई चाहिँ स्पष्ट पार्ने कुरा गरेँ। अब म तपाईँसँग सर्टकटमा सानो सानो क्रस क्वेसन गर्छु, त्यसको चाहिँ सटिक जवाफ भनौँ न।
हुन्छ।
तपाईँको विचारमा मौलिकता चाहिँ के हो?
मौलिकता भनेको जस्तो कुनै चिजको चाहिँ पहिचान हुनुपर्छ कि मौलिकता त्यो हो। जस्तो गीतको कुरा गर्दाखेरि लोकगीत भन्छ नि, लोकगीत भनेको हामी लोक भनेको चाहिँ समाज होइन। अब धार्मिक अर्थमा लाग्ने भने त यो लोक परलोक स्वर्गलोक नर्त्यलोक के मर्त्यलोक के के भन्छ नि, तर साङ्गीतिक भाषा भन्दाखेरि भौगोलिक वातावरण अनुसार मान्छे हिमाल पहाड तल जहाँ जहाँ बस्यो तत्त ठाउँमा बसेका मान्छेहरूको चाहिँ सुख दुःखमा स्वतःस्फूर्त किसिमले निस्किएको गीतलाई म त्यो लोकगीत भनिन्छ कि त्यसलाई। अनि त्यो गीतले त्यो समाजको पहिचान बोकेको हुन्छ, यसलाई भनिन्छ मौलिकपन। मौलिक भनेको चाहिँ हाम्रो आफ्नो ओन के, मैले जुन किसिम गर्छु नि, मैले अर्काको नकल गरेँ भने त जस्तो म मेरो स्वरमा म गीत गाउँछु, मैले अर्काको नकल भने मेरो मौलिकपन हरायो नि, त्यो हो।
एआई अहिलेको एआई भनौँ।
अलि एआईले खतम पारेको नि, त्यो मौलिकपन त्यो हो।
तपाईँको विचारमा समाजको लागि अन्तर्जातीय विवाह ठिक कि बेठिक?
यो चाहिँ बडा जटिल प्रश्न हो साना, किन भन्दाखेरि यदि हामीले अन्तर्जातीय विवाह यस्तो गर्दै गयो भने जातीय पहिचान मेटिन्छ। किन भन्दाखेरि जस्तो हाम्रो कुलले के चाहन्छ, हाम्रो कुलले कति चोखो बनाउनुपर्छ, त्यो कुलमा अरू मान्छे हाम्रो इभन विवाह गएर पराई घर गएको छोरीले त्यो कुलको चाहिँ अब हामी जाँडको घ्याम्पोमा हात हाल्नुहुन्न भने अरू जाति हामीले ल्याएर त्यो कुलमा हुँदा के हुन्छ, कुल तहस नहस हुन्छ। यो कुराले गर्दा हाम्रो समाजमा अहिले चाहिँ धेरै जटिलता चाहिँ सिर्जना भएको छ, तर मान्छेले यो कुरालाई ध्यान दिएको छैन। त्यो चाहिँ यो धेरै कुरा सोच्नुपर्छ, यो कुरा
आफ्नो पहिचानको लागि चाहिँ यो गलत हो, नभए बिस्तारै बिस्तारै त्यो पहिचान हट्दै जान्छ।
एकदम गलत। मान्छेले क्रस गर्यो भने त मान्छे अर्कै खालको बुद्धि भयो निस्किन्छ भने चाहिँ त्यो होइन। बुद्धि त जसो नै हुन्छ, उसले चाहिँ त्यो वातावरण बुद्धि तिखार्ने वातावरण चाहियो, वातावरण ध्यान दिनुपर्छ।
तर आफ्नो संस्कार संस्कृति रहन चाहिँ
त्यो एकदम एकदम मान्छेको पहिचान त्यही हो नि। जस्तो मान्छे हुलमा चाहिँ नि सबै मान्छे हो नि, तर त्यो मान्छे चिन्नले त्यसको पहिचान चिन्नुपर्छ, जातीय पहिचान चाहियो। जस्तो म गुरुङ भन्छु, गुरुङको ड्रेस के हो, हाम्रो भाषा के हो, हाम्रो भाषा चाहिँ मौलिक भाषा, वेशभूषा छ, हाम्रो संस्कार छ, हाम्रो पहिचान त्यो हो। त्यही हराएपछि सिधै नि त मान्छे जब जो सबै मान्छे हो।
तपाईँ सम्भवतः यो साङ्गीतिक कार्यक्रममा संसार आधा संसार त घुम्नुभयो होला धेरै। त्यो
त्यति धेरै होइन, 10-15 देश गयो
बेलामा एउटा अवसर पाएपछि उतै लुक्ने धेरै कलाकारहरू थियो, तर तपाईँ त्योमा अपवादमा पर्नुभयो।
थिए।
खास कारण केले तपाईँलाई चाहिँ विदेश स्वदेशै फर्कायो?
साइला मलाई चाहिँ एउटा कुरो आफ्नो स्वदेशको माया, आफ्नो यो कला संस्कृतिको माया है हो। मलाई जापान जाँदै सायद दाइ यतै लुक्नु भयो हुन्छ नि, हङकङ जाँदैन अथवा हामी यो के अरे युरोपियन कन्ट्री जाँदै भनेको थिए त्यस्ता साथीहरूले। तर मलाई चाहिँ पटक्कै म एक त विदेश गयो भने होमसिक हुन्छ मलाई, म बस्न सक्दिनँ विदेशमा। र दुई नम्बरमा चाहिँ मेन कुरो भनेको आफ्नो देशको कला संस्कृति उसको मायाले हो। म विदेशमा बस्नु नसक्ने कारण, किनभने म त्यहाँ बस्यो भने म त पैसा पैसा लाग्छु, मैले यो त केही पनि गर्न सक्दिनँ
अब यो तपाईँलाई यो अलिक गाह्रो प्रश्न होला। यो यी मध्ये रोज्नु पर्दा कसलाई रोज्नु, केलाई रोज्नुहुन्छ? गायक, बाँसुरी वादक, सङ्गीतकार, गीतकार र कलाकार, अभिनयको कलाकार,
होइन। म त एज त्यो बिच सबैले समेट्ने म त कलाकार, बस कलाकार भनेपछि त्यो कला सबै त्यहाँ पऱ्यो, कलाकार, I'm an artist, म एउटा कलाकार
सबै कुरा पर्यो। भनेपछि तपाईँलाई एउटा पर्टिकुलर एउटा परिचयले चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्न। जस्तो कृष्ण गुरुङ बाँसुरी वादक हो, गायक हो।
होइन। यसो मेन म अब मेरो चाहिँ उसले म के अहिले पनि म बाँसुरी बजाएरै मेरो जिन्दगी बिताउँछु, म त बाँसुरी वादकै हो।
हो।
तर त्यसपछि म मेरो भगवान्ले अलिकति गला दियो, म गाउनु पनि सक्ने भएँ, अब अलिअलि एक्टिङ पनि गर्न सक्ने भएँ, अलिअलि कम्पोज पनि गर्न सक्ने भएँ। तर मेन मैले बिर्सनु हुन्न कि मलाई सुरुमा मलाई चाहिँ चिनाउनु त मलाई बाँसुरी हो कि। किन भन्दाखेरि बाँसुरी त म बचपनमा त्यो बाँसुरीको टोनलाई म यसरी तान्थेँ कि म जहाँ मेरो दाईहरू चाहिँ मेरो फुपूको छोराहरू दाईहरू चाहिँ बाँसुरी बजाएर म सिधै त्यहाँ पुग्थेँ कि। यसरी मैले सुरुमा त बाँसुरी एकचोटि म त आमाले के काम अराउनु भएको थियो, म त खोपीमा गएर बाँसुरी बजाएर मुरली बजाउन सुरु गरेँ, काम अब आमा आएपछि म त के खानु पाउने के, पछि बुढीमा के झोसेले बाँसुरी बुढीले खोजेर आमालाई जहाँ फुटाइदिनु आमाले कि त्यो बाँसुरी मेरो मुरली फुट्दाखेरि म कति दिन म चाहिँ एकदम यस्तो भयो कि रन फनिएर। अनि म बजार जाँदाखेरि मान्छेहरू अरू अरू सामान हिँड्दा म त सिधा कहाँ कुन पसलमा मुरली पाउँछ, मुरली खोज्थेँ। यसरी मलाई मेरो चाहिँ सङ्गीतको प्रेरणा, सुरुको प्रेरणा त मेरो मुरली हो, बाँसुरी भयो।
यो तपाईँ कसैबाट सिक्नुभएको कि गड गिफ्ट हो काका चाहिँ?
गाउँमा त म त साँच्चै भन्नु अहिले चाहिँ मैले बाँसुरी मुरली मेरो गुरु छैन भने नि हुन्छ। मैले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ गाउँमा चाहिँ मेरो फुपू दाईहरूबाट सिकेँ। तर पछि रेडियो नेपाल जब बुबाले मैले चाहिँ 1 2 3 4 मा 3 4 5 मा क्लासमा टप भएपछि बुबाले मैले रेडियो ल्याइदिन्छु भन्नुहुन्थ्यो। म क्लासमा फर्स्ट भएपछि पुरै नेसनल 500 रेडियो ल्याइदिनु भयो बाबाले। रेडियो नेपालमा बजेको जति पनि लोकगीत सुनेर त्यहाँबाट म मुरली त्यहीँबाट प्र्याक्टिस गर्थेँ म।
अनि काठमाडौँ आएर जब यो सङ्गीत विषय सिकेँ नि, अनि युद्ध दाईबाट पछि यो स्केलहरू जम्मै थाहा भयो होइन। अनि त्यसपछि त्यही अनुसार बाँसुरी चाहिँदो रहेछ भने त्यो थाहा भयो, त्यो किने मैले बाँसुरी। अनि प्रेम अवतारी र जेबी लामा यी बुढाहरू चाहिँ दुईजना चाहिँ यिनीहरूसँग प्रत्यक्ष मैले सिक्नु पाएन, तर यिनीहरू दुईजना मेरो परोक्ष गुरुहरू हो। उनीहरूको कार्यक्रममा जहाँ म त्यहीँ पुग्थेँ, अनि उनीहरूले सिकेको स्टाइल चोरेर म बाँसुरी प्र्याक्टिस गर्थेँ।
ए भनेपछि त्यो पर्टिकुलर गुरु चाहिँ होइन, तर त्यसरी चाहिँ हो।
होइन, यसरी
अब यो कार्यक्रमको थिम नै के हो भने पुस्ता हस्तान्तरण हो, उनीहरूलाई ज्ञान गुणका कुरा सिकाउने हो। त्यस कारण तपाईँले त्यो युवा जेनेरेसनहरूलाई प्रभावित गर्ने तरिकाले भन्नुहोस् कि गुरुङ हुनलाई के हुनुपर्छ
सबभन्दा मेन कुरो आफ्नो, मैले अघि नै भने, गुरु हुनुको लागि नाममा गुरु मात्रै झुन्ड्याएर पुग्दैन। हामीले आफ्नो मौलिकपन अघि नै भने भाषा, वेशभूषा, संस्कार, संस्कृति, यसमा ध्यान दिनै पर्छ, यो बुझ्नै पर्छ। मैले चाहिँ अहिले एउटा एकताको गीत बनाएको छु, त्यो गीत म रेकर्ड गर्नु पाएको छैन। त्यसमा भन्दैछु, नजान्नेले सिक्नु पऱ्यो, जान्नेले सिकाउनु पऱ्यो। यो है अब गुरु संस्कारको कुरा गर्दैछु मैले। नजान्नेले सिक्नु पऱ्यो जान्नेहरूसँग, र जान्नेले पनि सिकाउनु पऱ्यो। र हामीले चाहिँ संसारभरिका गुरुहरूले एकता र एकरूपता हुनै पऱ्यो। अब अहिले हामी गुरुहरूले जे गर्ने तोलले त भने जस्तो अहिले जे पनि गरिरहेको छैन, हामी यसो नगरौँ। हामीले संस्कारको चाहिँ एउटा फर्मेट बनाएर त्यही किसिमको संस्कार गरौँ। संस्कृति पनि हामीले के के हो, हामीले लोसार कसरी मान्ने, हरेक चिज छ नि त्यसको एउटा फर्मेट तयार पारेर संसारभरिको गुरुङहरूले चाहिँ यो मान्नै पर्छ। यो आफ्नो एकरूपता र एकता र एकरूपता हुनैपर्छ, गर्नै पर्छ। त्यो गरेपछि हाम्रो मौलिकपन, हामी जहाँ गए नि म गुरुङ है भन्ने बल्ल सार्थकता हुन्छ।
भन्ने तपाईँको विचारमा गुरुङ संस्कारको यो पाटो फुपूचेला मामाचेला चल्नुहुन्छ कि हुँदैन?
यो चाहिँ मान्छेले अब अरूले ब्लेम लगाउँछन्। यो फुपूचेलो मामाचेलो चाहिँ पहिला हाम्रो गुरुङहरू कसरी सुरु भयो होला त्यहाँ त्यो उसमा पुग्नुपर्छ। पहिले गुरुङहरू हाम्रो रिमोट एरिया बस्नुहुन्थ्यो, एउटा गाउँबाट अर्को गाउँ जानु कति टाढा हुन्थ्यो है। त्यतिखेर त अब आखिरीमा हाम्रो परिवार त चलाउनु पऱ्यो, वंश चलाउनु पऱ्यो भनेपछि त्यो रित त्यो बेला हाम्रो गुरुङहरूले हाम्रो चाहिँ यसरी बनाएको हो। र अर्को फेरि अब मानव एकछिनलाई अब फुपू चाहिँ अलि हुने खाने होला, मामा गरिब होला अथवा मामा हुने खाने फुपू गरिब होला, तर उनीहरूको त्यो पनि मिलाउनुले सालाखाल मिलाउनु पनि हामीले यो चलन चलाएको हुनुपर्छ। त्यसले गर्दा यो त राम्रो कुरो हो यो,
त्यस कारण यो हुनु। अब अन्तिममा जाँदा जाँदै कृष्ण गुरुङले गर्न बाँकी के छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन साइला। अहिले अब यसो म दिन गन्दै जाँदा जाँदै झन्डै अब जे होस्, अब एक किसिमले यो त मेरो नाफाको जिन्दगी है। अब मैले चाहिँ अझै अध्ययन अनुसन्धानको पाटो डल्लै बाँकी छ। किन भन्दाखेरि हामीले पहिलेका हाम्रो पुर्खाहरू बिचरा लेख्ने पढ्ने उसमा थिएन, तर हाम्रो गुरुङहरूको कति इतिहास त मेटिएर गइसक्यो, लेख्न सकिएन। अहिले त हाम्रो किंवदन्तीको उसमा अहिले केही कुरो पऱ्यो भने हामी पछि घेब्रे हाम्रो शास्त्रतिर हामीले आधार त्यो खोज्नुपर्छ, हामीसँग लेखेको केही पनि छैन अब। त्यसले गर्दाखेरि अब हामीले बाँचुन्जेल अब के हाम्रो चाहिँ गुरुङको संस्कार संस्कृतिको बारेमा कमसेकम कलम चलाइराख्न पायो भने भावी पिँढीले चाहिँ त्यसले चाहिँ के आदर हुने थियो कि भन्ने मेरो चाहिँ अब त्यो काम बाँकी छ। अहिले म त्यो त कमसेकम एउटा पुस्तक एउटा हस्तान्तरण गर्नलाई हामीले चाहिँ जस्तो सानोले यो पुस्तक यो लेख्नु भयो नि, यो कमसेकम यहाँ चाहिँ रोधीको बारेमा यहाँ हाम्रो त्यो लेखेपछि मान्छेले त्यहाँबाट कति कुरो पाउँछ नि।
हामीले हाम्रो ज्ञानहरूलाई चाहिँ पुस्ताहरूलाई हस्तान्तरण गर्नु पर्यो। रोधी
अब यो दस्तावेज भने यो हो लेखिदिएर सानोले आफूले जुन सुरुमा जुन पत्रिका निकाल्ने कुरो हो रोधी पत्रिका, त्यसले धेरै राम्रो काम गरेको भएको छ। र आफूले फेरि त्यसकोबाट सेलेक्टेड यो लेखेर यो गरेर यो गरेर यो राख्ने यो किताब बनाउनु भयो नि, यो चाहिँ यो यसरी हाम्रो चिजलाई अब यसरी लेखेर दस्तावेजीकरण गर्नै पर्छ।
लेखेर कलेक्सन
जस्तो अहिले शेर्का गीतको कुरा आएको छ, मैले चाहिँ हाम्रै छेउछाउको शेर्काको अध्ययन गर्दाखेरि एकजना हाम्रो खर्सेना साइला बाजु बिचरा अहिले सुन्दर बजार हुनुहुन्छ, त्यो बुढोले धन्नु उसले हातले लेखेर गर्छ बुढोले, त्यसले मैले टाइप गर्दाखेरि 45 पेजको त शेर्का गीत छ गुरुङ भाषामा।
भाषामै
हाम्रो गुरुङ भाषामा 45 पेजको गीत छ, यसो नरोजौ। त्यसले गर्दा यस्तो चिजहरू त हाम्रो कति कुरोहरू चाहिँ हराएर गयो। लामडाँडामा एकजना बिचरा त्यो चिज हातले लेखेको मसँग छ, त्यसले उ गरेर त्यो गाउँमा उसले फिर्ता गर्नु छ। म त्यो हाम्रो पिरुमालामा होइन सानो, त्यहाँ एकजना बुढोले आएर के त म हामी सुने म टेकमा हुने बेला चाहिँ मैले बिचरा त्यो धुवाले बेरिएको त्यो मुठे लिएर दिनुभयो नि, त्यो अहिले मैले यसो हेरेको त घाँटीको गीत एक त्यत्रो नेपाली कागजकोमा 21 पेज घाँटो गीत छ।
ओहो
हाम्रो पुर्खाले त्यसै उ गरेको थिएन त्यो बेला। त्यसले गर्दाखेरि यस्ता यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ खोजी नीति गरेर त्यसलाई चाहिँ दस्तावेजीकरण गरेर राख्नुपर्छ भावी पिँढीको लागि। अहिले अब हामीले चाहिँ अब यतिखेर हामी सचेत भएनौँ भने अब हाम्रो बाबुबाजे त अब बितिसक्नुभयो, अब हामीले कति कुरा हामीले अब खोज्छु भने पाउँदैन अब। त्यसले गर्दा अब हामीले अब पनि सचेत भएनौँ र हामीले यो खोजबिन गरेनौँ भने पछि हाम्रो पुस्ताले केही पनि पाउँदैन भावी पिँढीले। त्यसले गर्दा अहिले हामी जति सक्दो हामीले चाहिँ सक्दो यो कुराहरू चाहिँ हामी गर्नैपर्छ। मेरो
धन्यवाद काका। छोटो समयमा म तपाईँबाट सबै कुराहरू चाहिँ निकाल्न सक्दिनँ अहिले, किनभने समय छोटो छ। म पछि पछिको एपिसोडहरूमा पनि तपाईँसँग विशेष पर्टिकुलर यो गुरुङ संस्कार संस्कृतिको गीत सङ्गीतकै विषयमा लिएर छलफल रहनेछु।
हुन्छ हुन्छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद। अब यो एपिसोडमा तपाईँ पाहुना बनेर आइदिनु भयो र हामीलाई एउटा गिफ्ट दिने कार्यक्रम पनि रहेको छ। अनि त्यसै गरी यो सबै प्रोभाइड चाहिँ हामीलाई भक्तपुरमा रहेको सूर्यविनायकमा रहेको फिजियो फर थेरापी भन्ने एउटा क्लिनिक छ, जहाँ चाहिँ यो नसा हड्डी सम्बन्धी चाहिँ उपचार गरिन्छ, त्योबाट प्रोभाइड छ। यसको लागि पनि यो सम्पूर्ण गिफ्ट चाहिँ हजुरको लागि। Thank you for all काका, हजुर आइदिनु भयो, कार्यक्रमको पनि शोभा बढाइदिनु भयो, धन्यवाद काका।
Thank you. अन्त जे होस्, सानोको यो जुन रोधी कार्यक्रम पहिलेबाट हाम्रो रोधी बाली सानोले जति यो पहल गर्नुभएछ नि सुरुबाटै रोधी, सायद सानोले चाहिँ यो सानोले र बहिनी उमा उहाँहरू मिलेर चाहिँ रोधीको चाहिँ परिवार गठन नगरेर रोधी पत्रिका सुरु नगरेको भए सायद रोधीको चाहिँ विस्तृत रूपमा यसरी आउने थियो कि थिएन है।
थिएन, हो
यो त्यो आफ्नो ठाउँ त्यो मूल्याङ्कन गर्नुपर्ने ठाउँ त्यहाँनिर छ। र अहिले फेरि सानोले जुन रोधी कार्यक्रम जुन यो चलाएर यता फेरि पब्लिकलाई चाहिँ अब यो अहिले त मिडियाको जमाना चाहिँ जति मिडियामा यो कुरा हामी फैलाउन सक्यौँ त्यति हाम्रो गुरुङहरूको सचेत होलान्। यो पनि यो काम जुन गरिरहनु भएको छ तपाईँलाई मैले धन्यवाद। आज यो एपिसोडमा मलाई चाहिँ आफ्नो केही लागेको कुराहरू चाहिँ जुन के अरे व्यक्त गर्ने जुन अवसर त्यो सानोले मलाई दिनुभयो र सानोले धेरै धन्यवाद। र अनि सिङ्गापुर फ्यान्सी स्टोर र अनि यो कम्पनीलाई पनि सिङ्गापुर फ्यान्सी स्टोर जुन हाम्रो गुरुङ
फ्यान्सी स्टोर अनि भित्र रहेको अजन भन्ने त्यो कम्पनीबाट विनोद भान्जाको हो,
हाम्रो गुरुङ ड्रेसहरूको बारेमा के अरे उहाँले पसल राख्नुभएको छ, उहाँको चाहिँ पसलको चाहिँ पनि उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। र जुन यो फिजियोथेरापी जुन छ हामी केही पऱ्यो हामी त्यहाँ पुग्छौँ र उहाँहरूले दिएको यो प्रोडक्ट म युज गर्नेछु है।
त्यो पनि पुग्छ।
र यदि यसले मलाई राम्रो म सबैलाई यो राम्रो भन्नु म सबैलाई प्रचार पनि गर्नेछु। यति धेरै धेरै धन्यवाद।
Thank you. हस्, नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Rodhi digital YouTube channel. Please like, subscribe and share it.